नमस्कार सम्पूर्णमा। हामी यति बेला हाम्रो नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ता युवाहरूले सञ्चालन गर्नुभएको पशुपालन संरक्षण नेपाल कहाँ आइपुगेछौँ। यो 200 गाईहरू यहाँ छन्। अब छिट्टै उहाँहरूले फुकाएर चराउन लाग्दै हुनुहुन्छ। यो नेपाल कम्युनिस्ट पार्टीले उत्पादनको नीति अन्तर्गत यो छाडा चौपाए वस्तुहरूलाई पनि पालेर मलदेखि ल्याएर यिनीहरूको संरक्षण गर्ने एउटा उद्देश्यका साथ सञ्चालन गरिराख्नु भएको छ। हाम्रा पार्टीका पिबिएम आदरणीय नेतृत्व कमरेड असल दाई पनि हुनुहुन्छ, हाम्रो सिसिएम कमरेडहरू प्रयास र हामी अब हेर्न आएका कमरेड पुष्टमान, हामी सम्झना दिदी लगायत हामी यहाँ यो फर्ममा आइपुगेका छौँ। के छ दाई हाम्रो यो फर्मको खबर?
होइन, ठिक छ।
कतिवटा छन् गाईहरू अहिले?
करिब 200 गाईहरू हामीसँग छ अहिले।
ए, राम्रो रहेछ गाईहरू, पुरै हिष्टपुष्ट पनि रहेछन्। यसलाई वनमा चराउने गरिराख्नु भएको छ त्यसो?
हामी 12देखि 1 बजेसम्म हामी यसलाई फुकाउँछौँ र जङ्गल लिन्छौँ।
हजुर,
करिब 6-7 बजेसम्म हामी चराउँछौँ, वनमै चराउँछौँ अहिले।
ए
यसलाई दाना पानी, नुन दाना आदि इत्यादि पनि दिन्छौँ, हामी वनमै दिन्छौँ।
हजुर,
सबै हामीले वनमै व्यवस्थापन गरेका छौँ।
यो कहाँबाट आयो तपाईँहरूलाई यस्तो यो गर्नुपर्छ भने? पार्टीको नीति त अब उत्पादन आत्मनिर्भरताको नीति त छँदैछ क्या, यो अन्तर्गत यो गाईलाई वस्तुलाई यो जुन छाडा चौपायालाई अपमान गर्ने बाटो बाटो सडकहरूमा त्यत्तिकै डुलिराखेको हुन्थ्यो र यो नीति त सरकारले पनि ल्याएको देखिन्छ, तर त्यति कार्यान्वयन भएको देखिन्न। चाहिँ तपाईँहरूले अहिले यहाँ एकदम उत्साहपूर्ण तरिकाले युवाहरू गला लागेर घाँस काटेर काम गरिराख्नु भएको छ, यो तपाईँहरूलाई कसरी आयो यस्तो गर्नुपर्छ भन्ने?
होइन, यो चाहिँ हाम्रो नीतिले नै ल्याएको हो सबैभन्दा त।
हजुर
यसको मुख्य यसको डिजाइनर त हाम्रो सिङ्गम कामरेड हुनुहुन्छ होइन, यसको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ।
हजुर हजुर,
तर चाहिँ हामीले अहिले चाहिँ के गरेका छौँ भनेपछि हाम्रो पार्टीको नीति जब चाहिँ पार्टीलाई आत्मनिर्भर बनाउने, पार्टी कार्यकर्ताहरू आत्मनिर्भर हुने, देशलाई आत्मनिर्भर बनाउने र हामी आफै आत्मनिर्भर हुने नीति छ नि।
हजुर
यसले चाहिँ हामीलाई के गर्यो भने एउटा केही न केही गरेर नै हामीहरू जीविकोपार्जन गर्न सकिन्छ या पार्टीलाई आत्मनिर्भर बनाउन सकिन्छ।
हजुर
आत्मनिर्भरको सिद्धान्तले मात्रै प्रेरित छैन, फेरि यो सेवाको सिद्धान्तमा प्रेरित छ।
हजुर
हामी चाहिँ यो जनतालाई दिन दहाडे दुःख दिइरहेको थियो छाडा गाईहरूले, जनताले फेरि आफूले प्रयोजनमा प्रयोग गर्ने, त्यसपछि सडकमा ल्याएर छोडिदिने हुनाले यसको दुर्घटना पनि, सडक दुर्घटनाहरू पनि बढिरहेका थिए, वन जङ्गलको क्षति भएको थियो, त्यसपछि बाली नालीको क्षति भइरहेको थियो।
हजुर हजुर, आउनु कमरेडहरू यता आउनु।
यो सबैलाई हामीले के गर्यौँ भन्दाखेरि अब के गर्ने त भन्दाखेरि यो जनतालाई सेवा दिन पनि हामीले यो गर्नुपर्ने भयो। आज जनताहरू खुसी छन्, आज बाली नालीको क्षति कम भएको छ, सडक दुर्घटना कम भएको छ।
हजुर
त्यसपछि हामीले चाहिँ के अरे वन जङ्गलमा चाहिँ पर्यावरणीय हिसाबले पनि राम्रो भएको छ।
हजुर,
त्यस कारण हामीले यसरी बनाउँदाखेरि हामीलाई फाइदा भन्दा पनि हामीले सेवा भावमा यो अलिक बढी प्रेरित छ।
सेवाको लागि एकदम खुसी लाग्यो र यो एउटा प्रेरणादायक पनि छ, किनभने पशुहरूलाई पनि उसको बाँच्ने स्वतन्त्रता र अधिकार हुन्छ र एकदम बाटाहरूमा अल्पत्र परिराखेको अवस्थामा गाडीहरूले हानिराखेका, एक्सिडेन्टहरू भइराखेको त्यस्तो देखिन्थ्यो। यो एकदम खुसीको कुरा, यो नेपाल कम्युनिस्ट पार्टीले जुन सुरुवात गरेको देशैभरि उत्पादन र आत्मनिर्भरताको नीति र जुन एउटा समाजवादको लक्ष्य राखेर अगाडि बढेको छ, त्यो अन्तर्गत आदरणीय कमरेडहरू र अब सबै कमरेडहरूले यसरी गरिराख्नु भएको छ। आज हामी के अरे लुम्बिनी प्रदेशको बैठकमा आबेला यहाँ पुग्ने हामीले अवसर पायौँ। सबै कमरेडहरूलाई धन्यवाद र एकदम खुसी लाग्यो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
गाईहरू यसरी अब फुकाउने तयारीमा हुनुहुन्छ।
बाँस यता लाउनु।
यी यसरी मल पनि जम्मा गरिराख्नु भएको छ। यो अब हामीले हाम्रो उत्पादन यहाँ धेरै खेतहरू पनि लगाउनु भएको छ, लगाएको छौँ, हाम्रो खेतहरू छ र बारीहरूमा तरकारीहरू लगाइराख्नु भएको छ। त्यहाँ हामीले यो मललाई प्रयोग गर्नेछौँ र अझ उप्र्यो भने अब यसलाई वितरण बेच्ने पनि हुन्छ होला। गाईहरू यति धेरै अहिले 200 छ भन्नुहुन्छ र अब चारैतिरबाट फोनहरू आइरहेको छ, अझै हामी ल्याउँदैछौँ भन्ने छ। यसलाई अझै व्यवस्थित र अझै यसलाई 1000 पुर्याउने लक्ष्य राख्नु भएको छ भन्ने कुरा हाम्रो
होइन, त्यो मात्रै होइन, यो चाहिँ कपिलवस्तुलाई छाडा गाई मुक्त बनाउने लक्ष्य छ र त्यो मात्रै होइन, नेपाललाई छाडा गाई मुक्त बनाउने लक्ष्य छ भनेर भन्नुपर्ने।
प्रयास कमरेडले एकदम ठिक छ।
छाडा गाई मुक्त देश।
यहाँबाटको
यो छाडा राजनीति, छाडा गाई, छाडा समाज, यो सबलाई मुक्त गर्नु छ कि हामीले त।
तपाईँहरूलाई ठिक छ,
गाईबाट सुरु गर्ने हो भने त
कम कार्यभार छ त, यो गाईबाट सुरु भएको छ।
ल
छाडा मान्छेलाई नि हेलेर राख्ने हुनसक्छ।
ठिक छ। यो देशका छाडा राजनीति अराजकहरू भ्रष्टाचारीहरूलाई पनि यसरी थुनेर एकदम चराएपछि रूपान्तरण हुँदो भन्ने एउटा परिकल्पना कुरा हुने भयो। एकदम तपाईँहरूको सराहनीय कामप्रति आदरणीय कमरेडहरू र सहयोद्धा कमरेडहरूमा धन्यवाद।